शिक्षा कुनै पनि समाजको मूल आधार हो, तर हाम्रो पालिकामा यो क्षेत्रले अपेक्षाकृत सुधार र परिवर्तन अनुभव गर्न सकेको छैन। पछिल्लो समय शिक्षाका विषयमा आएको गुनासोले यो क्षेत्रको गम्भीर चुनौतीलाई उजागर गरिरहेको छ। आजको रिपोर्टमा हामी यही विषयमा गहिरो नजर राख्नेछौँ। जनचासो, जनआवाज, जनसरकार कार्यक्रम र मेरो पालिका अनलाइन टेलिभिजन हेरिरहनुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई स्वागत छ। साथै स्वीकार्नुहोस् म नवीन पार्कीको तर्फबाट नमस्कार। दर्शकवृन्द, अब ढिलो नगरी हामी विषयवस्तुतर्फ लाग्नेछौँ। दरबन्दी मिलानमा मनमानी विद्यार्थी अनुपात व्यवस्था। स्थानीय तहको विद्यालयहरूमा दरबन्दी मिलानका क्रममा मनमानी गरेको गुनासो बढ्दै गएको छ। सङ्घीय अनुदान बाँडफाँडमा विद्यालयको विद्यार्थी सङ्ख्या विषय भन्दा पनि राजनैतिक र व्यक्तिगत स्वार्थ हाबी भएको देखिन्छ। यसै विषयलाई मध्यनजर गर्दै हामीले विद्यालय निरीक्षकसँग यथार्थ बुझ्ने गरी उहाँसँग छोटो कुराकानी गरेका छौँ। एकैछिन यो क्लिप सुन्नुहोस्।
निष्पक्ष भन्दा नि त्यो कार्यविधि अनुसार भएको छ। त्यो सिनियर के अरे तपाईँको त्यसमा के हो भने अङ्ग्रेजी गणित विज्ञानको होला भन्नुभयो होला होइन?
जुन विद्यालयमा चाहिँ विद्यार्थी कम छन् त्यो विद्यालयमा चाहिँ मूल्याङ्कन गरियो, तर विद्यार्थी बढी भएकोमा चाहिँ प्राथमिकता भनौँ न दिएन भन्ने कुराहरू आछ सर, के हो त यो?
त्यस्तो होइन, विद्यार्थी भन्दा नै तपाईँको के छ भने एउटा विद्यालयमा अङ्ग्रेजी गणित विज्ञानको हुनुपर्ने हो होइन?
हजुर।
एउटा के अरे अङ्ग्रेजी एउटा, गणित एउटा, विज्ञान एउटा हो। त्योभन्दा अरू टिचरको नियुक्ति गर्न पाइँदैन त्यसमा। अब जुनमा चाहिँ एउटा छ तपाईँको अहिलेसम्म त्यहाँ दुई दुईवटा थियो, अब छवटा हो होइन हाम्रो माविमा। अब प्रत्येकलाई चाहिँ अब त्यो एक एक दर पनि दिएको छ त्यसमा चाहिँ।
यहाँ त विद्यार्थी सङ्ख्या निकै कम भएको विद्यालयमा चाहिँ गरियो, तर विद्यार्थी बढी भएको विद्यालयमा चाहिँ भएन भन्ने कुराहरू उठाउनु भएको छ।
विद्यार्थी सङ्ख्या भन्दा नि विद्यार्थी तपाईँको सबैलाई दिएको छ, त्यस्तो त्यो भनाइ होइन, त्यो चाहिँ अब कसको फरक बुझाइ होला।
विद्यालय भन्दा पनि विद्यार्थी सङ्ख्या हेर्नुपर्ने हो नि त सर, होइन र?
होइन, विद्यार्थी सङ्ख्या हेर्ने होइन कि विद्यार्थी सङ्ख्या त भएन नै, तपाईँको तह विषय हेर्ने हो कि यसमा चाहिँ अङ्ग्रेजी गणित विज्ञान।
हजुर।
त्यसमा जसमा अब एउटा पनि छैन त्यसलाई एक दिएको होला होइन? अनि एउटा एक भएकोलाई एक दिएर दुई भयो, दुईवटा भएकोलाई एक दिएर तिन भन्यो।
यसमा चाहिँ त्रुटिहरू आएको छ, त्यसैले के हो त भनेर चाहिँ मैले तपाईँसँग।
हजुर। ए होइन होइन, छैन छैन, त्रुटि त्यो नभएकोलाई चाहिँ दिएको छ, त्यस्तो त्रुटि छैन, कार्यविधि बमोजिमै भएको छ। त्यसको चाहिँ त्यो कार्यविधि छ वितरणको अनुदानको, त्यही बमोजिम चाहिँ दिएका छौँ हामीले।
हजुर, कार्यविधि अनुसार नै भयो यो?
एकदम एकदम, त्यसमा के छैन, कार्यविधि अनुसार नै छ। अब बरु विद्यालय विद्यार्थी कम भयो स्कुलहरूलाई बरु मर्ज गर्न सकिने गर्नुपर्ने हो, त्यो चाहिँ गर्न सकिएको छैन, त्यो एउटा कुरा भयो होइन, त्यो फरक पाटो भयो। तर त्यो अनुदान वितरणमा त त्यो कार्यविधि अनुसार नै भएको छ।
एकचोटि उहाँसँग चाहिँ सोद्धा राम्रो होला।
ए अब होला उहाँको बुझाइमा अब चाहिँ कुनै जस्तै उहाँको स्कुलमा भन्दा कुनै परेकोमा विद्यार्थी त कम होला, अब कम भएको पनि छन् एक दुईवटा त होइन, तर त्यहाँ टिचर छैन नि त, त्यो एउटा पनि नभएको छ भने त अब एउटा दिएको होला त्यस्तो अवस्थामा चाहिँ एउटा। त्यो उहाँको फरक बुझाइ होला। अब उहाँको अब आफ्नो मान्छे त अब आफ्नो स्कुल मात्रै हेर्छ नि त, अब हामीले सबैलाई हेर्नु पर्यो होइन, सबैलाई हेर्नु पर्यो।
एकदम
त्यो त एकदम कार्यविधि अनुसार नै भएको छ, त्यसमा त केही फरक छैन। त्यो झन् त्यो त कार्यविधि अनुसारै अब अरूले त्यस्तो चाहिँ त्यो कुरो पनि आइरहेको थियो होइन, अब कुनैबाट सायद त्यही कुरा तपाईँ कान पुग्यो होला। अब त्यो कार्यविधि मिचेर त हामीले काम गर्न सक्दैनौँ नि त।
कार्यविधि अनुसार नै हुनुपर्ने, तर
कार्यविधि अनुसार, हजुर, कार्यविधि अनुसार नै भएको छ त्यो त।
त्यही हो, निष्पक्ष रूपमा हुनु पर्यो भन्ने हो।
एकदम एकदम निष्पक्ष नै गरेको, बरु चाहिँ त्यो भन्नाले पक्ष उनीहरूले चाहिँ आफ्नो उसमा गर्न खोजे होला नि, त्यो जो भयो भने त्यो चाहिँ एकदम निष्पक्षै भएको छ त्यसमा चाहिँ माविको।
हजुर,
एकदमै। हजुर, हस् हस् हस्।
धन्यवाद सर। यस विषयलाई बुझ्दै जाँदा कार्यविधिमा विषय र विद्यार्थी अनुपात दुवैलाई आधार मान्नुपर्ने हो, तर त्यो देखिएन। यो निर्णय खासै न्याय उचित देखिएन। दरबन्दी मिलानको विषयलाई लिएर गत वर्ष 11 जना शिक्षक र प्रहरूको एउटा दरबन्दी मिलान कार्यदल बसेको थियो। उक्त कार्यदलको 2-3 दिन बसेको बैठकले स्पष्ट सिफारिस तयार पार्यो। सङ्घ सङ्गठनको संयुक्त मिटिङको सुझाव सहितको निर्णय पनि बुझाइयो, तर मेयर साहबबाट कुनै चासो देखिएन। बुझाइएको निर्णय मेयरलाई भन्दा।
पनि विद्यालय निरीक्षकले कार्यपालिकामा पेश गर्नुभयो कि भएन भन्ने प्रश्न खडा हुन्छ। उहाँहरूले मनमानी तरिकाले दरबन्दी मिलाएको स्पष्टता कहाँ देखिन्छ भन्दा विद्यालयका प्रहरलाई खबर नगरी दरबन्दी मिलान गरिन्छ। कतिपय प्रहरलाई त अनुदान आयो भन्ने समेत छुसको थाहा छैन। शिक्षामा मनमानी गर्न पाइँदैन। कुन विद्यालयमा कुन आधारमा कुन निर्णय अनुसार तपाईहरूले दरबन्दी मिलान गर्नुभयो, यसको स्पष्टीकरण चाहिन्छ। साथै लाज्यात्मक कुरा त के छ भन्दा पुनर्वास नगरपालिकामा अहिलेसम्म शिक्षा समिति बनाएको छैन। नेपालकै एकमात्र यस्तो नगरपालिका जहाँ शिक्षा समिति छैन। गिनिज बुकमा नाम लेखाउने विचारमा हुनुहुन्छ पुनर्वास नगरपालिकाका मेयर साहब। दरबन्दी मिलानमा केही न्याय उचित तरिका, विद्यार्थी सङ्ख्या र विषयगत आवश्यकता अनुसार दरबन्दी मिलान, पारदर्शिता र निर्णयको सार्वजनिकरण, विद्यालयहरूको मर्जानीति गर्ने, स्थानीय तहको अनुगमन, नीति र कार्यविधिको पुनरावलोकन, शिक्षा प्रेमीहरूसँग छलफल। सम्बन्धित निकायले यी कदमहरू लागू गरे शिक्षामा समानता र गुणस्तर सुनिश्चित हुनेछ। साथै सम्बन्धित निकायले सबैभन्दा ध्यान दिनुपर्ने कुरा र ध्यान आकर्षण गर्नुपर्ने कुरा शिक्षा समिति छिटोभन्दा छिटो बनाउन शिक्षकहरूले माग गरिरहेका छन्। हाम्रो समाचार माध्यमले यो विषयमा निरन्तर चासो राख्नेछ ताकि हरेक बालबालिकाले आफ्नो शिक्षा अधिकार पूर्ण रूपमा उपयोग गर्न सकुन्।